नगरपालिकाको फालासिनबाट बाजुराको क्षेत्र नम्बर 1 को भ्रमण गर्ने क्रममा छौँ। हामी हिजो मार्तडीबाट कोल्टीको यात्रा तय गरेका थियौँ र आज हिजो हामी पाण्डुसेनमा बसियो र बिहानै पाण्डुसेनबाट हामी कोल्टी हुँदै आज बिहानै स्वामी कार्तिक गाउँपालिका र जगन्नाथ गाउँपालिकाको केन्द्र भागमा पर्ने पिलिचौरमा खाना खाएर हामी भर्खरै हिमाली गाउँपालिकाको केन्द्र धुलाचौरतिर लागिरहेका छौँ। यो बाटोबाट हिमाली बाजुरा जिल्ला स्थित हिमाली गाउँपालिकाको केन्द्र के अरे कार्यालय जान सकिन्छ भने यसको साथै नेपालकै सबैभन्दा ठुलो ताल मुगुको रारा तालको लागि पनि यो मार्गबाट पैदल यात्रा गरेर र आधी बाटोसम्म गाडीको यात्रा तय गरेर मुगुको रारा ताललाई अवलोकन गर्ने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यो बाटो हुँदै जाने गर्छन्। त्यही क्रममा आज हामी फालासिनबाट फालासिनको सिद्धार्थ ब्याङ्कको ब्रान्च म्यानेजर सर र म पनि त्यही बाटो पहिल्याउँदै हामी पनि मुगुको सिमानासम्म जाने तयारी गरेका छौँ। त्यो बाटोमा हिँड्ने क्रममा यहाँ हामीलाई असाध्यै रमाइलो महसुस भइरहेको छ। चारैतिर डाँडा काँडाहरू पाइला देखिन्छन् र यतातिर हाम्रो यो लौट भन्ने रुखको बोटहरू अलिकति मात्र देख्न मिल्छ र यतापट्टि दायाँपट्टि हाम्रो नेपालकै सबैभन्दा लामो नदी कर्णाली नदी एकदमै शान्त र शान्त गतिमा बगिरहेको देखिन्छ। अनि अर्कोतिर यहाँ मुगु जिल्लाको सिमाना र एकातिर बाजुराको सिमानाको नजिक नजिक प्रवेश गरिरहेका छौँ। यति बेला हामी बाँधु साबिक बाँधु गाविस हाल हिमाली गाउँपालिकाको क्षेत्रमा प्रवेश गर्दैछौँ र यात्रा कठिन छ र पनि हामीलाई एकदमै रमाइलो महसुस भइरहेको छ। शान्त र नागबेली रूपमा बगिरहेको यो कर्णाली नदी निश्चल र पवित्र छ। त्यसका साथै योभन्दा वरिपरिको दृश्य पनि त्यति नै स्वच्छ र सुन्दर देखिन्छ। अब यहाँ हामीले यहाँ गाई बस्तुहरू पनि यो क्षेत्रमा छोडेको देखिन्छ, तर यहाँ कुनै पनि त्यस्तो खालको गाईबस्तुको लागि हरियाली चरन भएको भने देखिँदैन, तैपनि गाईबस्तुहरू देखिन्छन्। र यतापट्टि हाम्रो यो साबिक वाई गाविसको जेरा भन्ने बस्ती आउँदैछ। यतापट्टि जेरा भन्ने छ, त्यो जेरा पनि उत्पादनको हिसाबले वाई गाविसमै अहिले राम्रो मानिन्छ। त्यसपछि हामी यतापट्टि यो दृश्यहरूलाई हेर्ने हो भने यहाँ कुनै पनि त्यस्तो खालको मानव बस्ती नहोला जस्तै लाग्छ, तैपनि यसको कुनाको अगाडिपट्टिको छेउछाउमा ठुल्ठुला बस्तीहरू रहेको छन्। हामीहरूले यो बाटोलाई पहिल्याउँदै मुगु र बाजुरा जिल्लाको सिमाना बोल्डिङ र केही अगाडि हिमाली गाउँपालिकाको गाउँपालिका भवन रहेको स्थल झुलाचौरमा पुग्नेछौँ र त्योबाट कर्णाली नदीको पारी बोल्डिङबाट पारी हुँदै हामी नेपालकै सबभन्दा ठुलो ताल, नेपालकै एकदमै रमणीय सुन्दर र स्वर्गकी अप्सरा।
प्रसिद्ध